आज हामी त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासका प्राध्यापक, पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानका महासचिव पेशल कुमार निरौलासँग कुराकानी गर्न गइरहेका छौँ। पुस 27 गते जब आउँछ, हामीले नेपाल राष्ट्रको पुनः एकीकरणको नेतृत्व दिनुभएका राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्झना सधैँ रहिरहन्छ र आगामी पुस 27 गते 303औं पृथ्वी जयन्ती भव्यताका साथ मनाइँदैछ। कतिपयले राष्ट्रिय एकीकरणको विषयलाई पश्चिमा फन्डिङ मिसन अनुसार विवादमा ल्याउने प्रयत्न पनि धेरै लामो समयदेखि गर्दै आए, तर उनीहरू चाहिँ असफल हुँदै आइरहेका छन्। हामीले यही समयमा पृथ्वीनारायण शाह, गोर्खाली सेना, गोरखनाथ, भगवन्तनाथ र नेपाल एकीकरण सम्बन्धमा त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा रहेर लामो समयदेखि अध्ययन र अनुसन्धान गरिरहनुभएका प्राध्यापक पेशल कुमार निरौलासँग कुराकानी गर्दैछौँ। कुरा कहाँबाट सुरु गरौँ भने अब पुस 27 गते 303औं पृथ्वी जयन्ती, यसलाई हामीले कसरी लिने राष्ट्रिय एकीकरणको दृष्टिकोणबाट, त्यहीँबाट कुरा सुरु गरौँ।
अब यो 303 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस चाहिँ अब पुस 27 मा चाहिँ आउँदैछ र यसमा चाहिँ हामीले एकीकरण भनेको के हो, नेपालको एकीकरण कहिले कहिले भयो, यो सन्दर्भ चाहिँ वास्तवमा उठाउनु चाहिँ मलाई सान्दर्भिक लाग्छ। र सर्वप्रथम नेपाल चाहिँ विशाल नेपालको रूपमा चाहिँ किराँतकालमा थियो। म त्यसको प्रसङ्ग प्रस्तुत गरेर चाहिँ अहिलेको सन्दर्भमा आउन चाहन्छु। किराँतकालमा चाहिँ इमान सिंह चुङजोनले किराँत इतिहास भनेर लेख्नुभएको छ। उहाँले चाहिँ मुन्दुमको आधारमा चाहिँ किराँत इतिहास सम्बन्धी लेख्नुभएको छ। यद्यपि यो चाहिँ इमान सिंह चेन्जम क्रिस्चियन भए पनि केही त्यो पुस्तकमा चाहिँ केही राम्रा कुराहरू पनि उहाँले उल्लेख गर्नुभएको छ। किराँत शासनकालमा चाहिँ मुन्दुमका अनुसार चाहिँ नेपालको सिमाना पूर्वमा किन्नर किराँत गढवालदेखि पश्चिममा टिस्टा नदीसम्म, उत्तरमा हिमालयको हिमरेखादेखि दक्षिणमा गङ्गा नदीसम्म फैलिएको थियो भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ उल्लेख गरिएको छ त्यो पुस्तकमा चाहिँ। रानी सुयान सुनो हाङमा चाहिँ किराँत देवी युमा साङमाङको अवतार मानिन्छ। युमा साङमाङलाई चाहिँ देवीको रूपमा चाहिँ किराँतहरूले मान्छन्। सुयान सुनो हाङमा चाहिँ तिनै तपाईँको चाहिँ युमा साङमाङको चाहिँ अवतार मानिन्छन्। र यिनै सुयान सुनो हाङमा देवीले नै के गरिन् भन्दाखेरि सिन्युक पहाड र मुदेनलाई चाहिँ एकता, मुदेन भनेको तराई, सिन्युक भनेको पहाडलाई एकताबद्ध गरी नेपाललाई चाहिँ एउटा एकीकृत राष्ट्र चाहिँ बनाइन्। र वास्तवमा चाहिँ हाम्रो विशाल नेपाल चाहिँ किराँतकालमै थियो। त्यसैले पृथ्वीनारायण शाहले चाहिँ त्यही किराँतकालको नेपाललाई नै एकीकरण गर्नुभयो, पुनर्एकीकरण गर्नुभएको हो। त्यसैले चाहिँ अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिलेको राष्ट्रिय झन्डा पनि किराँतकालमा चाहिँ राष्ट्रको झन्डाको रूपमा थियो। पृथ्वीनारायण शाहले भक्तपुर विजय गरेपछि भक्तपुरको चाहिँ राज्यको यो झन्डा थियो। यो झन्डालाई चाहिँ पृथ्वीनारायण शाहले नेपालको राष्ट्रिय झन्डा चाहिँ बनाए। यो चाहिँ धेरै मान्छेहरूलाई यो कुराको बारेमा पनि थाहा छैन वास्तवमा। त्यसैले यो किराँत मुन्दुमकोबाट चाहिँ किराँत इतिहासबाट पनि यो चाहिँ हामीले बुझ्न सक्छौँ। र त्यो चाहिँ किराँत देवी युमा साङमाङका लागि नेवाङ पुजारीहरूले, लिम्बूका चाहिँ नेवाङ पुजारीहरूले सूर्य र चन्द्र अङ्कित रातो झन्डा चाहिँ निर्माण गरेका थिए। त्यो चाहिँ वास्तवमा के देखिन्छ भन्दाखेरि देवीको थानमा चाहिँ त्यो झन्डा राखेर पूजाआजा गर्ने चाहिँ चलन चाहिँ किराँतकालमा चाहिँ पाइन्छ। र यो झन्डालाई चाहिँ रानी सुयान सुनोहाङमा जसले विशाल नेपालको निर्माण गरेकी थिइन् तिनले चाहिँ यसलाई राष्ट्रिय झन्डाको रूपमा चाहिँ बनाइन् भन्ने चाहिँ मान्यता रहेको छ।
यो किराँतकालमा,
किराँतकालमै चाहिँ यो चाहिँ राष्ट्रिय झन्डाको रूपमा मनाइन् भन्ने चाहिँ त्यसलाई मानेको भन्ने चाहिँ पाइन्छ। त्यसैले लिच्छवी कालका अभिलेखहरू, मन्दिरहरू त अहिले पनि यथावत छन्। ती मन्दिरहरूमा पनि यही झन्डा चाहिँ मन्दिरको बाहिरपट्टि चाहिँ विभिन्न मन्दिरहरूमा राखेको चाहिँ पाइन्छ। त्यसैले यो झन्डा पनि किराँतकालदेखि नै उ गरेको झन्डा हो।
यसलाई चाहिँ पृथ्वीनारायण शाहले भक्तपुर विजय गरेपछि चाहिँ यसलाई चाहिँ नेपालको झन्डा बनाउनु भएको थियो भन्ने सन्दर्भ पनि महत्त्वपूर्ण छ। त्यसैले अब यस सम्बन्धमा चाहिँ म केही एकीकरण के हो, किन एकीकरण हुन्छ र एकीकरणले के के कुरा हुन्छ, तपाईँको चाहिँ यो चाहिँ भन्ने कुरा चाहिँ राख्नु चाहिँ सान्दर्भिक हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँको अनुसन्धान अनुसार टिस्टादेखि काँगडासम्म जो पृथ्वीनारायण शाहले पछिल्लो पुनः एकीकरण प्रारम्भ गर्नुभयो र नायब बहादुर शाहले जो विशालीकरण गर्नुभयो त्यो सीमा लिच्छवीकालमा थियो। पछि त्यो जो खण्डित भयो लिच्छवी शासनपछि खण्डित भएकोलाई उहाँहरूले पुनः एकीकरण गर्नुभयो।
थियो त्यही नै हो। र लिच्छवी कालको शासन चाहिँ तपाईँको पहिलो शताब्दीदेखि सातौँ शताब्दीसम्म चाहिँ थियो। लिच्छवी कालको अन्तिममा चाहिँ विभिन्न राज्यहरू निर्माण भए, त्यसको सन्दर्भमा म पछि आउनेछु। र तपाईँको एकीकरण भनेको चाहिँ छुट्टा छुट्टै क्षेत्र वा भूगोललाई एउटै केन्द्रीय सरकार अन्तर्गत ल्याउने एकीकृत राष्ट्र बनाउने प्रक्रिया हो। यसले चाहिँ विभिन्न सांस्कृतिक, भाषिक र राजनीतिक समूहहरूलाई चाहिँ एउटै प्रशासनिक र राजनीतिक संरचनामा चाहिँ जोड्न ल्याउँछ। राजनीतिक पक्षमा चाहिँ स्वतन्त्र वा अर्ध स्वतन्त्र क्षेत्रहरूलाई एउटै केन्द्रीय शासन व्यवस्थामा समेट्ने काम गर्छ। भौगोलिक एकताले चाहिँ छुट्टिएर रहेका विभाजित भूभागलाई चाहिँ एउटै भौगोलिक र राजनीतिक एकाइमा चाहिँ समेट्ने कार्य गर्छ। सांस्कृतिक र सामाजिक एकताले चाहिँ विभिन्न पृष्ठभूमि भएका मानिसहरू चाहिँ साझा पहिचान, मूल्य मान्यता र राष्ट्रिय गौरवको भावनाको चाहिँ विकास गर्छ। जुन कुरा चाहिँ दिव्योपदेशमा पृथ्वीनारायण शाहले धेरै कुराहरू उल्लेख गर्नुभएको छ। अब पछि पृथ्वीनारायण शाहकै दिव्योपदेशको सन्दर्भमा चर्चा गर्दा म यसको विस्तृत चर्चा गर्नेछु। र एकीकरणको उद्देश्य चाहिँ राजनीतिक स्थायित्व, बलियो शासन व्यवस्था चाहिँ कायम गर्न चाहिँ एकीकरणको उद्देश्य हुन्छ। जस्तो भारतमा अङ्ग्रेजहरू आएका थिए, तर अङ्ग्रेजहरूले के गरे भने आफ्नै भाषा ल्याए, आफ्नै संस्कृति ल्याए, आफ्नै शिक्षा नीति ल्याए, आफ्नै अर्थतन्त्रको नीति ल्याए। तर त्यो भारतमा अङ्ग्रेजहरूले शासन गरेलाई एकीकरण मानिँदैन। र तपाईँको एकीकरण गर्दाखेरि चाहिँ आन्तरिक शक्तिले नै त्यसको नेतृत्व गर्नुपर्छ। त्यसैले तपाईँको इमान सिंह चेम्जोङले के भन्नुहुन्छ भन्दाखेरि पृथ्वीनारायण शाहको नेतृत्वमा नै खस र किराँतहरू मिलेर चाहिँ नेपालको एकीकरण गरेका हुन्। त्यसैले आन्तरिक शक्तिमा पनि यिनीहरू जोडिएको हुनाले यो एकीकरण हो भन्ने पनि इमान सिंह चेम्जोङले पनि यो कुरालाई चाहिँ स्पष्ट रूपले उल्लेख गर्नुभएको छ। र पृथ्वी र यो चाहिँ अर्को चाहिँ बाह्य खतरा वा उपनिवेशबाट जोगाउन पनि एकीकरणलाई अगाडि बढाउँछ। पृथ्वीनारायण शाहको पालामा चाहिँ भारतमा चाहिँ अङ्ग्रेजहरू आइसकेका थिए र अङ्ग्रेजहरूको शासन स्थापित भइसकेको हुनाले त्यसबाट जोगाउन पनि पृथ्वीनारायण शाहले चाहिँ यो अभियानलाई चाहिँ अगाडि ल्याउनु भयो। त्यस्तै आर्थिक, सांस्कृतिक र राजनीतिक विकासलाई पनि प्रोत्साहन दिन्छ एकीकरणले। त्यसैले एकीकरणको चाहिँ अभियान संसारभरि के देखिन्छ भन्दाखेरि शान्तिपूर्ण वार्ता, यो चाहिँ इटालीमा चाहिँ नेपालको एकीकरणभन्दा करिब 100 वर्षपछि इटालीमा चाहिँ अलिकति शान्तिपूर्ण चाहिँ थियो भने जर्मनीमा चाहिँ सैनिक अभियानबाट चाहिँ एकीकरणको अभियान चाहिँ अगाडि बढेको चाहिँ हामी पाउँछौँ। र पृथ्वीनारायण शाहले चाहिँ शान्तिपूर्ण वार्ता, कूटनीति यी दुवै माध्यमलाई चाहिँ र सैन्य अभियानलाई पनि यी तिनवटै माध्यमलाई अपनाएर चाहिँ नेपालको एकीकरण चाहिँ गरेको चाहिँ पाइन्छ। र यो एकीकरणको पुनर्एकीकरणको अभियान चाहिँ पृथ्वीनारायण शाहले चाहिँ 18औँ शताब्दीबाट सुरु गर्नुभयो र विभिन्न राज्यहरूलाई जोडेर चाहिँ एकीकरणको प्रक्रिया चाहिँ अगाडि बढाउनु भएको थियो। त्यसैले पृथ्वीनारायण शाहको दिव्योपदेशमा पनि गङ्गाको साँध लाग्नेछ भनेको छ, जुन साँध चाहिँ किराँतकालमा पनि गङ्गा नै साँध थियो,
ए पृथ्वीनारायण शाहले पनि गङ्गाको साँध लाग्नेछ भन्नुभएको छ, त्यो साँध किराँतकालमा पनि थियो।
साँझ किराँतकालमा पनि थियो। त्यसैले पृथ्वीनारायण शाहले चाहिँ किराँतहरूले गरेकै एकीकरणको प्रक्रियालाई चाहिँ उहाँले पुनर्एकीकरण मात्रै गर्नुभएको थियो। र तर अब यहाँ अलिकति यो एकीकरण सम्बन्धी चर्चा गरिसकेपछि के गरौँ भने बीपी र पुष्पलाल दुवैले, बीपी कोइराला
अनि उहाँहरूले त एकीकरण नै होइन, यो के भन्दा विस्तार हो, गोर्खाली सेनामा राष्ट्रिय भावना नै थिएन, पृथ्वीनारायण शाहमा राष्ट्रिय भावना नै थिएन भनेर त्यो यसरी लेख्नु भएको छ कि बीपी र पुष्पलालले।
र यो एकीकरणलाई प्रहार चाहिँ के देखिन्छ भन्दा पश्चिममा तपाईँको क्रिस्चियन मिसनमा लेखिएका विभिन्न पुस्तकहरूले चाहिँ गोर्खा राज्यलाई चाहिँ तपाईँको चाहिँ विस्तारको रूपमा चाहिँ चर्चा गरेका छन् र कीर्तिपुर युद्धमा चाहिँ सत्रधार्नी नाक काटियो भन्ने, नाक कान काटियो भन्ने खालका दुष्प्रचार गरेका छन्। बीपी कोइराला र पुष्पलालले पनि के गर्नुभएको छ, यो गोर्खाको विस्तार हो, यो एकीकरण होइन र गोर्खाली सेनाहरूमा राष्ट्रियताको भावना थिएन। र अझ बीपी कोइरालाले त के भन्नुभएको छ भने सुगौली सन्धिपछि नेपालको एकीकरणको प्रक्रिया अगाडि बढ्यो,
अनि सुगौली सन्धिपछि राष्ट्र बन्यो भन्नुभएको
राष्ट्र बन्यो भन्ने खालका यस्ता गलत विचारहरूले पनि अहिलेका पार्टीहरूमा चाहिँ भ्रम चाहिँ रहेको पाइन्छ। त्यसैले यो चाहिँ संसारको सबैभन्दा चाहिँ कम जनधनको क्षति भएर चाहिँ नेपालको एकीकरण भएको छ र नेपालको एकीकरण चाहिँ इटालीको एकीकरण जस्तै कम धनजनको क्षति भएर चाहिँ गरेको हुनाले र संसारमा युरोपमा चाहिँ तपाईँको चाहिँ नेपालको एकीकरण भएको 100 वर्षपछि मात्रै एकीकरणको प्रक्रिया अगाडि बढ्यो भने नेपाल चाहिँ 100 वर्ष अगाडि नै एकीकरणको प्रक्रिया चाहिँ अगाडि बढेको चाहिँ पाइन्छ। र पृथ्वीनारायण शाहले चाहिँ कूटनीति, सैन्य बल र आर्थिक नाकाबन्दीलाई चाहिँ पनि एकीकरणको क्रममा चाहिँ उहाँले प्रयोग गर्नुभएको थियो र यसले चाहिँ बाह्य उपनिवेशबाट जोगाउन र आर्थिक आधुनिक नेपालको आधार बनाउन चाहिँ तयार भएको थियो। यो प्रक्रियाले चाहिँ नेपालमा चाहिँ राजनैतिक, सांस्कृतिक र भाषिक एकताको महत्त्वपूर्ण आधार चाहिँ तयार पार्यो। र वास्तवमा भाषिक दृष्टिकोणले भन्दाखेरि के भन्दाखेरि खस साम्राज्यपछि नै पश्चिम नेपालको तपाईँको 11औँ शताब्दीदेखि 14औँ शताब्दीसम्म चाहिँ खस साम्राज्य थियो। त्यो खस साम्राज्यमा चाहिँ बसाइँसराईको क्रम चाहिँ पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म चाहिँ विभिन्न जातिहरू चाहिँ छरिएर रहेका थिए। तिनै जातिहरूले नै नेपाली भाषालाई चाहिँ देशभरि चाहिँ फैलाउन चाहिँ फैलाएका थिए। त्यसैले एकीकरणको क्रममा चाहिँ के भयो भन्दाखेरि यो भाषाले पनि सम्पूर्ण जातिहरूलाई जोड्ने चाहिँ आधार चाहिँ तयार पर्यो।
जस्तो यो तपाईँको चाहिँ पृथ्वीनारायण शाहको पुनः एकीकरण छ, तपाईँले यो जस्तो भाषाले पनि तपाईँको चाहिँ जोड्ने आधार तयार गर्यो भन्नुभयो। अब यो भाषा जस्तो पश्चिमबाट अब यो भाषाको जननी त अहिले तपाईँको के भन्दा सिन्जालाई लिइन्छ।
सिन्जा।
भनेपछि पृथ्वीनारायण शाहले तपाईँले भन्नुको जस्तो अहिले यो विस्तार कि तपाईँको चाहिँ एकीकरण भनेर जुन खालको बहस पश्चिमा फन्डिङ बुद्धिजीवीहरू अब यहाँका डिप स्टेट मिसनसँग जोडिएका पत्रकारहरूले जो चलाउने गरेका छन्, भाषाको दृष्टिकोणले पनि त यो एकीकरण नै रहेछ नि त।
यो भाषाको दृष्टिकोणले पनि एकीकरण हो। जस्तो यो के हो भन्दाखेरि एकीकरण र यो विस्तारवादमा चाहिँ के छ भने साम्राज्यमा चाहिँ के फरक छ भने उसले आफ्नो भाषा लाद्छ। जस्तो भारतको उदाहरण दिउँ, भारतमा अङ्ग्रेजहरूले अङ्ग्रेज भाषा लादे र उनीहरूले आफ्नो संस्कृति लादे, शिक्षा पनि आफ्नै लर्ड मेकालेले चाहिँ सुझाव अनुसार आफ्नै शिक्षा चाहिँ भारतभरि फैलाए, अर्थतन्त्र पनि आफ्नै चाहिँ फैलाए। तर पृथ्वीनारायण शाहको अभियानले चाहिँ स्थानीय स्वशासन, स्थानीय मानिसहरूलाई नै प्राथमिकता दिएको पाइन्छ। जस्तो तपाईँको नेवारहरूका नाच नै हेर्नु, बाहिरका चाहिँ विदेश देशका नाच भनेको विदेशका नाच चाहिँ नेपालमा नभित्र्याउनु, आफ्नै कपडा चाहिँ लगाउनु र आफ्नै चाहिँ संस्कृतिलाई चाहिँ प्राथमिकता दिनु भनेर जीवित कुमारीलाई ढोगेर चाहिँ आफ्नो गद्दी चाहिँ स्थापना गरेका नेवारहरूका शाक्य थर्की जीवित कुमारीलाई चाहिँ ढोगेर चाहिँ पृथ्वीनारायण शाहको अभियानले चाहिँ के छ भन्दाखेरि स्थानीय भाषा, स्थानीय संस्कृति, स्थानीय अर्थव्यवस्था र स्थानीय उद्योग धन्दालाई चाहिँ प्राथमिकता दिएको पाइन्छ। त्यसैले एकीकरणका चाहिँ सम्पूर्ण तपाईँको चरित्रहरू चाहिँ यो अभियानमा चाहिँ देखिन्छ। र अब एकीकरण चाहिँ यो चाहिँ किराँतकालमा भएको चाहिँ एकीकरण चाहिँ के भयो भन्दाखेरि लिच्छवी कालको अन्त्यतिर आएर चाहिँ यो चाहिँ विखण्डन चाहिँ विभिन्न भागहरूमा चाहिँ विखण्डनमा चाहिँ नेपाल चाहिँ एकीकरण भयो।
सुरुमा मानदेवले चाहिँ पूर्व र पश्चिमका चाहिँ तपाईँका सामन्तहरू चाहिँ स्वतन्त्र हुन खोज्दाखेरि चाहिँ मानदेवले चाहिँ के गरे भन्दाखेरि तिनीहरूको चाहिँ युद्ध गरेर अथवा तिनीहरूलाई दमन गरेर चाहिँ पहिलोचोटि मानदेवकै पालामा पनि नेपाल चाहिँ विखण्डन हुन चाहिँ सुरु भएको थियो। त्यसलाई मानदेवले रोकेका थिए। र यो चाहिँ यो जुन कुरा चाहिँ चाँगु नारायणको मन्दिर परिसरमा रहेको मानदेवको अभिलेखलाई चाहिँ मानिन्छ। यो चाहिँ नेपालको सबैभन्दा पुरानो चाहिँ शिलालेख चाहिँ हो मानिन्छ। त्यसैले यो शासनकालमा घटेका घटनाहरू, प्रशासनिक व्यवस्था, नेपालको भूगोलको बारेमा चाहिँ राम्रो चाहिँ जानकारी दिन्छ। र यसरी मानदेवले चाहिँ विखण्डन हुनबाट चाहिँ पहिलोचोटि जोगाएका थिए। र लिच्छवी कालको अन्तिम समयमा चाहिँ यो चाहिँ के भन्दाखेरि 8औं शताब्दीमा चाहिँ के भयो भन्दाखेरि नेपाल चाहिँ विखण्डन हुने प्रक्रिया चाहिँ सुरु भयो। त्यसैले पहिले चाहिँ सेन वंशको चाहिँ उदय भयो, पाल्पाका सेन वंश राजाहरूको चाहिँ उदय भयो। र यो यसले के गर्यो भन्दाखेरि यो पाल्पा यो पश्चिम नेपालमा चाहिँ के गर्यो भन्दाखेरि आफ्नो प्रभुत्व स्थापित गरेर एउटा राज्य बनायो। त्यस्तै खस राज्यको स्थापना भयो। यसले सुदूरपश्चिममा चाहिँ पश्चिम नेपालमा चाहिँ सुदूरपश्चिम नेपालमा चाहिँ आफ्नो राज्य स्थापना भयो र यो राज्य चाहिँ 15औं शताब्दीसम्म कायम भयो। र यो राज्य अनि सिमरोडगढ, तराईमा सिमरोडगढ राज्यको चाहिँ यसपछि चाहिँ स्थापना भयो र यो सिमरोडगढ चाहिँ तराई क्षेत्रमा चाहिँ विशेष रूपले चाहिँ थियो। र यो सिमरोडगढले चाहिँ उपत्यकामा आउने व्यापारिक केन्द्रहरूलाई चाहिँ अवरुद्ध गरेको थियो र यसले चाहिँ यो अहिले हामी जनकपुर भन्छौँ त्यही एरियामा चाहिँ यो चाहिँ थियो र यसले केन्द्रीय शासनलाई पनि चुनौती दियो। त्यसपछि के भयो भन्दाखेरि यो 15औं शताब्दीपछि विभिन्न 2200 2400 राज्यहरू चाहिँ टुक्रिने क्रम चाहिँ सुरु भयो।
ए तपाईँको किराँतकाल लिच्छवीकालसम्म रहेको जो पश्चिममा गङ्गाको मैदान, ए दक्षिणमा गङ्गाको मैदान, पूर्व टिस्टा काँगडासम्मको त्यो विशाल नेपाल, त्यसपछि टुक्रिने क्रम रह्यो।
टुक्रिने क्रम चाहिँ सुरु भयो। टुक्रिएर पहिले तिनवटा राज्यहरू बनाए, सेन वंशको राज्य, खसको राज्य र तपाईँको चाहिँ यो उसको चाहिँ सिमरोनगढको राज्य, नान्यदेवहरूको प्रसङ्ग आउँछ। त्यसरी चाहिँ तिनवटा राज्य विभाजन भयो। त्यो राज्य पनि पछि गएर के भयो भने विभिन्न राज्यहरूमा विभाजित भएर तपाईँको चाहिँ मल्लकालसम्म आउँदाखेरि चाहिँ के भयो भने काठमाडौँ उपत्यका पनि तिनवटा राज्यहरूमा विभाजित भयो। त्यसपछि तपाईँको सुदूरपश्चिमको चाहिँ तपाईँको राज्य पनि के भन्दाखेरि 2200 2400 राज्यहरू र तपाईँको चाहिँ विभाजित भएर यसरी चाहिँ नेपाल चाहिँ विभिन्न उसमा चाहिँ राज्यहरूमा चाहिँ विभाजित भएको चाहिँ पाइन्छ। र अब अर्जुनजी, नेपालको चाहिँ सन्दर्भ चाहिँ स्कन्द पुराणमा पनि पाइन्छ। यो मानिसलाई धेरैलाई थाहा छैन।
ए स्कन्द पुराणमा कसरी छ नेपाल सन्दर्भ?
यो के छ भन्दाखेरि चाहिँ त्यसको श्लोकै म पहिले भनेर चाहिँ अनि यसको अर्थ म राख्न चाहन्छु। कृते सत्यवती गेया त्रेतायाम च तपोवनम द्वापरे मुक्ति सोपानम कलौ नेपालिकापुरी। स्कन्द पुराणको हिमत खण्डमा यो कुरा उल्लेख छ। सत्ययुगमा सत्यवती, नेपाल चाहिँ सत्ययुगमा चाहिँ सत्यवतीको रूपमा चिनिन्थ्यो, त्रेतायुगमा तपोवनको रूपमा चिनिन्थ्यो, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपालको रूपमा चाहिँ नेपाल चिनिएको थियो भनेर चाहिँ मानिन्छ।
ए भनेपछि त यो पृथ्वीनारायण शाहको नेपाल एकीकरण कि विस्तार भनेर जो जसले विस्तार भन्छन् त्यो विस्तार भन्नेहरूले त योभन्दा पहिला नेपाल भन्ने थिएन भन्ने प्रमाणित गर्न खोजेको देखियो नि त। यो ऐतिहासिक तथ्यलाई उनीहरूले नामेट पार्न खोजिएको देखियो नि त।
हो, यो धेरैलाई थाहा छैन र इतिहासका किताबमा पनि यो कुरा चाहिँ उल्लेख भएको छैन। मैले योभन्दा अगाडिको लेखमा चाहिँ यो श्लोकसहितको अर्थ मैले राखेको छु। र अथर्ववेदको परिशिष्टमा पनि नेपालको नाम उल्लेख छ। यो धेरैलाई थाहा छैन। अथर्ववेदको परिशिष्टमा पनि नेपालको नाम चाहिँ उल्लेख छ। र एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि पृथ्वीनारायण शाह चाहिँ गोरखनाथको आशीर्वाद र देवीको, गोरखनाथको शक्तिपात र देवीको आशीर्वादबाट चाहिँ नेपालको एकीकरण चाहिँ अगाडि बढेको चाहिँ पाइन्छ।
यो कसरी यो? किनभने पृथ्वीनारायण शाहलाई जोड्दाखेरि गोरखनाथ, भगवन्तनाथ, देवी मनोकामना भवानी होइन, 64 योगिनी, त्यो शक्तिपात, त्यो आध्यात्मिक शक्तिपातकै कारण अब 20 वर्षको एउटा भर्खरको युवा पृथ्वीनारायण शाहलाई राष्ट्र एकीकरणको एउटा के भन्दा दीक्षा प्राप्त भयो। र यो सेना पनि जो शिवरात्रिमा गोर्खाली सेना गठन गरियो, यो सेना पनि पृथ्वीनारायण शाहले त्योभन्दा अगाडिको होइन, नयाँ सेना गठन गरेर गोरखनाथको दर्शन भेटपछि अगाडि बढ्नुभयो भन्ने कुरा पनि छ। तपाईँ त सिनासमा बसेर यसको रिसर्च पनि गर्नुभएको छ, यो यसलाई कसरी हेर्नु भएको छ?
अब यो के छ भन्दाखेरि दिव्योपदेशको सुरुमै के लेखिएको छ भन्दाखेरि कालिका शाह अथवा कालिकाले चाहिँ रक्षा गरून्, श्री गोरखनाथ शाह भनेर उल्लेख गरिएको छ। यसले पनि के देखिन्छ भन्दाखेरि कालिका र गोरखनाथलाई चाहिँ पृथ्वीनारायण शाहले शिरमा राखेको देखिन्छ। त्यसैले एकीकरणको क्रममा पनि जय जय काली जय जय गोरख भनेर चाहिँ नेपाली सेनाहरूले चाहिँ यो शङ्खनाद गरेर चाहिँ एकीकरणमा उनीहरू जान्थे। र एकीकरणकै क्रममा उनीहरू के गर्थे भने बलि दिएर, बलि भनेको शक्तिको पनि प्रतीक हो, जुन नेपालको चाहिँ मौलिक परम्परा हो। अहिले भारतमा चाहिँ बलि प्रथा धेरै हटिसकेको छ र बलि दिएर विभिन्न कोट मौलोहरूमा चाहिँ बलि दिएर उनीहरू चाहिँ युद्धको मैदानमा पनि जान्थे। यसले पनि के देखाउँछ भन्दै नेपाल चाहिँ शक्तिलाई मान्ने चाहिँ मूल भूमि, शिव गोरखनाथकै चाहिँ मूल भूमिको रूपमा चाहिँ नेपाल चाहिँ देखिन्छ। र यो कुरा चाहिँ पृथ्वीनारायण शाहले ढालेको मोहरमा पनि यो कुरा चाहिँ पाइन्छ। एकातिर कालिका भवानीको चाहिँ नाम छ भने अर्कोतिर गोरखनाथको चाहिँ नाम छ। यसले पनि के देखाउँछ भन्दाखेरि नेपालको एकीकरण चाहिँ सांस्कृतिक जागरणको पनि मूल कारण थियो र नेपालको एकीकरणमा चाहिँ संस्कृतिले चाहिँ मूल भूमिका खेलेको थियो भन्ने पनि पाइन्छ। अब पृथ्वीनारायण शाहको दिव्योपदेशमा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छन् र यो दिव्योपदेशलाई चाहिँ नेपालले चाहिँ यो राज्यको निर्देशक सिद्धान्तको रूपमा चाहिँ राख्नुपर्छ र विभिन्न पाठ्यक्रमहरूमा चाहिँ यो दिव्योपदेशलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। अर्जुन।
तर एक फेरि त यो पृथ्वीनारायण शाहको तपाईँको चाहिँ दिव्योपदेशै यो पछि चाहिँ के भन्दा जस्तो प्रधानमन्त्री केपी ओली नै बोल्नुभयो यो राजा महेन्द्रले लेखायो भनेर होइन, 25 सालपछि। त्यसपछि जस्तो यो डाक्टर रमेश ढुङ्गेल पनि यो पृथ्वीनारायण शाहको दिव्योपदेश भनेको योगी नरहरिनाथले के भन्दा पछि तयार गरेको भनेर चाहिँ बोल्नुभयो र अरूले पनि यो पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि आक्रमण गर्छन्। एक थरी पृथ्वीनारायण शाह को पक्षधर जस्तो भएर आक्रमण गर्छन्, जस्तो रमेशजीहरू भयो उहाँहरूले भने अर्को थरी पृथ्वीनारायण शाहको एकीकरण कि तपाईँको विस्तार भनेर जस्तो राजेन्द्र महर्जन आहुति, तपाईँको चाहिँ योग पाठक, यो खालका पश्चिमा फन्डिङ तपाईँको चाहिँ वामपन्थीहरूले जस्तो माओवादी पङ्क्तिकाले यसरी चाहिँ तपाईँको चाहिँ आक्रमण गर्छन्। तर अब तपाईँले र मैले नै सायद सम्पादन गरेको पुस्तक छ के अरे नेपालको इतिहास, गोर्खाली सेनाको संक्षिप्त इतिहास, त्यसमा योगी नरहरिनाथको पृथ्वीनारायण शाहको दिव्योपदेश उहाँले नुवाकोटमा कहाँ खोजेर ल्याएको हो, कस्तो घरमा हो, कुन घरबाट ल्याएको, सबै हस्तलिखित सहित छ। यो दिव्योपदेशमाथि नै आक्रमण किन होला यो दुईटा कोणबाट?
यो किन हो भन्दाखेरि यो दिव्योपदेश चाहिँ तपाईँको चाहिँ ज्यादै महत्त्वपूर्ण छ। यसमा चाहिँ विदेश नीतिको कुरादेखि लिएर कूटनीतिको कुरादेखि लिएर अनि उद्योग धन्दा कसरी चलाउने, आफ्ना चाहिँ सभ्यता संस्कृतिहरूलाई कसरी रक्षा गर्ने र नेपाल बनाउने चाहिँ मूल ग्रन्थ भएको कारणले पश्चिमा तपाईँको फन्डिङ बुद्धिजीवी लगायत यहाँका विभिन्न व्यक्तिहरूले चाहिँ दिव्योपदेशमाथि चाहिँ उठाइरहेका छन्। दिव्योपदेश राणाकालमा चाहिँ यहाँ छाप्न नसकेर चाहिँ तपाईँको पृथ्वीनारायण शाहको चाहिँ जुन ज्ञवाली हुनुहुन्छ सूर्यविक्रम ज्ञवाली, त्यो चाहिँ योगी नरहरिनाथले दार्जिलिङ पठाएर त्यो किताबको परिशिष्टमा पहिलोचोटि छापिएको हो र पछिल्लो समय 9 सालमा चाहिँ यो योगी नरहरिनाथ र बाबुराम आचार्य दुईटा मिलेर चाहिँ यो चाहिँ छापिएको हो।
सूर्यविक्रम गेवाली,
त्यसैले यसको चाहिँ आधिकारिक प्रामाणिक ग्रन्थ भएको हुनाले यो दिव्योपदेश हरायो भने त पृथ्वीनारायण शाह सम्बन्धी, पृथ्वीनारायण शाहका नीति सम्बन्धी र नेपालको नीति नै सम्बन्धी चाहिँ तपाईँको चाहिँ यो के हुन्छ भन्दाखेरि मानिसहरू चाहिँ अलमलमा पर्छन् र नेपालले एउटा चाहिँ ट्र्याकमा अगाडि जान सक्दैन भनेर विभिन्न यस्ता तथाकथित विद्वान लगायत यिनीहरूले उ गरेका छन् र यो चाहिँ ज्यादै निन्दनीय र खेदजनक छ। बीपी र पुष्पलालले त तपाईँको एकीकरण होइन भन्छन् भने यी अरूको बारेमा हामीले के चर्चा गर्ने र हामीले चाहिँ यसलाई चाहिँ गाउँ गाउँमा लैजानुपर्छ। हामीले त विभिन्न पुस्तकहरूमा पनि यसलाई छापेर चाहिँ अगाडि बढाइरहेका छौँ, त्यसैले यसलाई बढाउनुपर्छ। पृथ्वीनारायण शाह कस्ता प्रजातान्त्रिक राजा थिए भन्ने कुरा चाहिँ दिव्योपदेशमा चाहिँ देखिन्छ। हेर्नुहोस्, अब पृथ्वीनारायण शाह के भन्नुहुन्छ भने मैले चाहिँ विराट बखेतीलाई चाहिँ काजी दिन गरेको थिएँ, तर 22 24 सबैलाई बुझ्दाखेरि चाहिँ कालु पाण्डेको बुद्धिमाथि रहेछ, उसको कुटनीति पनि क्षमता छ भनेर चाहिँ विभिन्न जनता, गोर्खाका जनताहरूको पनि त्यही विचार आएको हुनाले पृथ्वीनारायण शाहले आफूले विराट बखेती, यो चाहिँ मगर हुन्, विराट बखेतीलाई दिन खोज्दाखेरि पनि जनताको चाहिँ चाहना, जनताको भावना बुझेर चाहिँ पृथ्वीनारायण शाहले के गर्नुभयो भन्दाखेरि कालु पाण्डेलाई चाहिँ काजी चाहिँ दिनुभयो। यसले पनि के देखाउँछ भने पृथ्वीनारायण शाह चाहिँ जनताको भावना, जनभावनाको कदर गरेर चाहिँ अगाडि बढेको चाहिँ देखिन्छ।
जनभावनाको कदर गर्नुहुन्थ्यो।
यो ज्यादै महत्त्वपूर्ण हो र अहिलेका नेताहरूले जनभावनाको कुनै पनि कदर गरेका छैनन्, तर राजा भएर पनि पृथ्वीनारायण शाहले जनभावनाको कदर गरेर यसरी कालु पाण्डेलाई चाहिँ काजी पद चाहिँ दिएको चाहिँ पाइन्छ। र पृथ्वीनारायण शाहकै यो दिव्योपदेशमा चाहिँ विदेश नीति सम्बन्धी पनि महत्त्वपूर्ण चाहिँ हामी जानकारी लिन पाउँछौँ। यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ, चीनका बादशाहसित ठुलो घा राख्नु, घा राख्नु भनेको सम्बन्ध राख्नु, दक्षिणको समुद्रका बादशाहसित त समुद्र शाहसित घाटा राख्नु, तर त्यो महाचतुर छ, हिन्दुस्तानद्वारा दबाई राखेछ, सरजीविनमा परिरहेछ। दक्षिणको बादशाह भनेको त्यतिखेर अङ्ग्रेज साम्राज्यवादी शक्तिलाई पृथ्वीनारायण शाहले चाहिँ इङ्गित गर्नुभएको हो र त्यसले चाहिँ हिन्दुस्तान दबाइरहेको छ। हिन्दुस्तानको ऊ चाहिँ शिर चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ भुइँमा परेको छ भनेर चाहिँ, तर त्यो चाहिँ त्यसदेखि जहिले पनि होसियार रहनु भन्ने चाहिँ पृथ्वीनारायण शाहको कुरा त अहिले पनि लागु हुन्छ। चीनप्रति नेपाली
सायद त्यही उत्तरसँग घा राख्नु भन्ने शब्द भएको होला, भएर होला यो पश्चिमा र इन्डो पश्चिमाहरूले यो दिव्य उपदेशमाथि आक्रमण गरेको।
एकदम त्यही भएर चीनसित घा राख्नु, तर त्यससँग कुनै पनि हामीले चाहिँ यो चाहिँ सुरक्षित हामी हुन्छौँ। र दक्षिणको बादशाह चाहिँ जहिले पनि के भने महाचतुर छ, चतुर छ र हिन्दुस्तान दबाइराखेको छ र त्यसदेखि चाहिँ हामीले सदैव होसियार रहनुपर्छ भन्ने कुरो आज पनि हामी चीन र भारतलाई हामीले छान्दाखेरि भारतसँग बढी हामीले सतर्क रहनुपर्ने, एकदमै सिमाना मिच्नेदेखि लिएर हरेक यहाँका मानसिकताबाट अहिले पनि ग्रसित भएको हुनाले अहिले पनि भारत नै हाम्रा लागि चाहिँ बढी शत्रुतापूर्ण व्यवहार गर्दै आएको देखिन्छ भने चीनले चाहिँ अहिलेसम्म मित्रतापूर्ण व्यवहार गरेको हुनाले चीनको घा बादशाहसँग घा राख्नु, राम्रो सम्बन्ध राख्नु भन्ने कुरा चाहिँ आज पनि सान्दर्भिक छ भन्ने चाहिँ लाग्छ।
अङ्ग्रेजकालीन मानसिकताबाटै उनीहरू मुक्त भएको छैन।
अर्को दिव्योपदेशमा के छ भन्दाखेरि उद्योग धन्दा कसरी सञ्चालन गर्ने भन्ने पनि महत्त्वपूर्ण चाहिँ उहाँले चाहिँ यो दिव्योपदेशमा यो कुरा उल्लेख गर्नुभएको छ। आफ्ना देशको जिनिस जडीबुटी देश खैँचनु, देश लैजानु भनेको विदेशमा लैजानु, नगद खैँचनु, नगद खैँची राख्नु र प्रजा मोटा भए दरबार बलियो रहन्छ, राजाका भण्डार भनेका रैतान रैतीहरू हुन्। त्यसैले चाहिँ आफ्नो देशमा उत्पादन भएको सामान चाहिँ विदेशमा लगेर बेच्ने र विदेशको नगद चाहिँ हामीले भित्र्याउनुपर्छ भन्ने कुरा आज पनि सान्दर्भिक छ। आज चाइनाले त्यही गरिराखेको छ। आफ्ना सामानहरू पृथ्वीनारायण शाहकै दिव्योपदेश सिकेर चाहिँ चाइनिजहरूले के गरेका छन् भन्दाखेरि आफ्ना सामानहरू संसारभरि फैलाएर चाहिँ ती सामानहरूबाट चाहिँ देशको अर्थतन्त्र बलियो बनाइराखेका छन्। र पृथ्वीनारायण शाहले चाहिँ यो मुलुक कसरी बनाइयो भन्ने सन्दर्भ पनि महत्त्वपूर्ण चाहिँ दिव्योपदेशमा उल्लेख पाइन्छ।
कसरी?
यो मेरा साना दुःखले अर्ज्याएको होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भयो। यो फुलबारी छोटा बडा चारै जात वर्ण 36 वर्णले यसलाई सम्हार गरिराख्नु। यो चाहिँ मैले मात्रै उ गरेको होइन, सबै जात जाति मिलेर चाहिँ नेपाल बनाएको हो। त्यसैले यसको संरक्षण पनि सबैले मिलेर गर्नुपर्छ। यो चाहिँ के भन्दाखेरि यो फुलबारी जस्तो हो, सबै फुलहरू मिलेपछि फुलबारी बन्छ, त्यस्तै सम्पूर्ण नेपालीहरू मिलेर नै यो चाहिँ नेपाल बनाएको हो भन्ने कुरा चाहिँ, र यसको मैले मात्रै बनाएँ भन्ने चाहिँ यसमा दिव्योपदेशमा छैन। सबै मिलेर नेपाल बनाएको हो, सबै मिलेर यसलाई जोगाउनुपर्छ भन्ने पनि यो देखिन्छ।
उहाँले नेतृत्व मैले गरे पनि यो राष्ट्र निर्माण गर्ने कुरामा गोर्खाली वीर, वीराङ्गना, विषय नगर्ची, झागल गुरुङ, कालु सार्की जस्ता सबै जनताको सहभागिता छ भनेर भन्नुभयो।
गुरुङ सहभागी छ, त्यस्तै मगर गुरुङ सेना लगायत सम्पूर्णको सहभागिता छ भनेर चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। र उहाँले अर्को महत्त्वपूर्ण कुरा के भने यो असली हिन्दुस्तान हो, आफ्ना कुलाधर्म नछोड्नु। र भारतमा त अङ्ग्रेज शासन थियो, त्यहाँ त वर्णशङ्कर भइसकेको थियो, र नेपाल भनेको असली हिन्दुस्तान हो भनेको हिन्दू धर्मको मौलिक धर्म संस्कृति आफ्नो परम्परा भएको मुलुक चाहिँ नेपाल हो, इन्डिया चाहिँ होइन भन्ने कुरा चाहिँ यहाँ सङ्केत गर्न खोज्नु भएको छ। सबैले आफ्नो कुल धर्म चाहिँ नछोड्नु, यसो भयो भने मात्रै नेपाल के हुन्छ भन्दाखेरि संरक्षण रहन्छ आफ्नो मौलिक परम्परा। र नेपाल चाहिँ कहिल्यै पनि विधर्मी र विदेशीहरूको पदचाप नपरेको भूमि हो। त्यसैले त्यो भूमिको संरक्षण गर्नका लागि पनि हरेक नेपालीले आफ्नो कुल धर्म चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि यहाँ चाहिँ सान्दर्भिक हुन्छ। र पृथ्वीनारायण शाहको घुस सम्बन्धी पनि कडा नीति चाहिँ थियो, त्यो जुन कुरा दिव्योपदेशमा पाइन्छ। राजाले ठुलो निया निसाफ हेर्नु, अन्याय मुलुकमा हुन नदिनु, निया निसाफ बिगार्न भनेको घुस दिने र घुस खाने हुन्, यी दुईको त धनजीव गरी लियाको पनि पाप छैन, यी राजाका महाशत्रु हुन् भनेको घुस दिने र घुस लिने दुइटै चाहिँ को चाहिँ जिउ त्यसलाई सर्वस्व पनि गर्ने, त्यसलाई प्राणदण्ड दिए पनि त्यो चाहिँ पाप लाग्दैन भनेर चाहिँ यसरी कडा नियम चाहिँ त्यो बनाउनु पर्छ भन्ने कुरा छ। आज नेपाल चाहिँ घुसकै कारणले चाहिँ यत्रो बदनाम भएको छ र नेपाल चाहिँ यो चाहिँ विभिन्न राजनीतिक दलदेखि लिएर प्रशासनदेखि सेनादेखि लिएर यत्रतत्र चाहिँ घुसको चाहिँ जुन अहिले चाहिँ एकदम प्रचुर मात्रामा बढेको छ, यो कुरा चाहिँ त्यस बेला नै पृथ्वीनारायण शाहले देख्नु, दूरदृष्टिको देख्नु भएको थियो, जुन कुरा आज पनि सान्दर्भिक छ। र अदालतमा पनि समावेशी खालको चाहिँ पृथ्वीनारायण शाहले चाहिँ अदालत बनाउनुपर्छ भन्ने कुरा पनि त्यहाँ चाहिँ हामी देखिन्छ। र अदालतमा चाहिँ त्यतिखेरको परिस्थितिमा चाहिँ ठकुरी जाँची डिठा राख्नु, मगर जाँची बिचारी थाप्नु, कचहरी पछि एक एक पण्डित राखी न्यायशास्त्र बमोजिम अदालत चलाउनु, अदालतको पैसा दरबारभित्र नहाल्नु भनेर चाहिँ यसरी चाहिँ अदालतमा पनि विभिन्न मगर पनि राख्नु, खस ठकुरी पनि राख्नु र समावेशी पण्डित पनि राख्नु भनेर चाहिँ यो कुरा चाहिँ दिव्योपदेशमा उल्लेख भएको पाइन्छ।
समावेशी बनाउनु।
र खानी र खेतीको व्यवस्था पनि पृथ्वीनारायण शाहको दिव्योपदेशमा चाहिँ पाइन्छ। खानी भएका ठाउँमा भए गाउँ भए पनि अरू जग्गामा सारिकन खानी चलाउनु, गरो बन्या जग्गामा घर बन्या भने त्यो घर सारेर चाहिँ कुलो खाटेर त्यहाँ खेत बनाउनु, आबाद गर्नु, यसरी खेती गर्ने चाहिँ काम गर्नु भन्ने चाहिँ उहाँको चाहिँ देखिन्छ। र अर्को कुरा के छ भन्दाखेरि पृथ्वीनारायण शाहले चाहिँ मुसलमानहरूलाई पनि नेपाली सेनामा ल्याएर चाहिँ गोला बारुद बनाउने, तोप बनाउने, त्यो तिनजना चाहिँ तपाईँको मुसलमानहरूलाई ल्याएर पनि सेनामा चाहिँ काम दिएको चाहिँ पाइन्छ।
ए भनेपछि त नेपाल एकीकरणमा मुसलमानहरू पनि सहभागी छन्।
मुसलमानहरूको पनि ठुलो सहयोगको भूमिका छ। तिनीहरूका वंशजहरूलाई चाहिँ पुस्ताहरूलाई चाहिँ अहिले पनि सम्म पनि सेनामा चाहिँ राखिसकेको पनि तिनीहरूमा चाहिँ शेख जरबर, मोहम्मद तकी, भेषा सिंह तिनजनालाई चाहिँ त्यो अजिटनीको पदवी दिएर तिलङ्गा भन्ने ऊ चाहिँ त्यतिखेर तिलङ्गामा चाहिँ राखेको चाहिँ पाइन्छ। पृथ्वीनारायण शाहले यसरी चाहिँ मुसलमानलाई पनि नेपालको एकीकरणमा चाहिँ जोडेको पाइन्छ, जुन कुरा चाहिँ ज्यादै सान्दर्भिक र महत्त्वपूर्ण छ भनिन्छ।
यो त हिन्दू, बौद्ध, किराँत, मुस्लिम हैन, यो सबैको सामूहिक रूपमा तपाईँको राष्ट्रिय एकीकरण भयो।
किराँत एकीकरण चाहिँ अगाडि बढेको चाहिँ पाइन्छ। अब किराँत र खसहरूले नै नेपालको एकीकरण गरे भन्ने त तपाईँको इमान सिंह चेम्जोङले पनि किराँत इतिहासमा उल्लेख गर्नुभएको छ। त्यसैले यो चाहिँ कुनै एउटा साम्राज्यवादी ऊ नभएर सबै जनताको सहयोगमा चाहिँ यो चाहिँ एकीकरण प्रक्रिया चाहिँ अगाडि बढेको चाहिँ पाइन्छ। र अर्को दिव्योपदेशमा के छ भन्दाखेरि त्यतिखेरको परिस्थितिलाई हेरेर चाहिँ पूर्व पश्चिमका खस बाहुनलाई दरबारमा पैठ हुन नदिनु, क्या भनौला भने बाहिर मान्छेले दरबारमा बेथिति गराउन, आफ्नो कोर टिम बाहेक, त्यो टिम बाहेक अर्को टिमलाई चाहिँ दरबारको मेन गोप्य उसहरूमा चाहिँ राख्नु हुँदैन। त्यसो भयो भने दरबारमा बेथिति गराउँछन् र दरबार चाहिँ के हुन्छ भन्दाखेरि समाप्त हुन्छ भन्ने कुरा
ए यो पूर्व र पश्चिमकालाई राख्नु हुँदैन भन्नुभएको थियो।
भन्ने छ।
भनेपछि त यो तपाईँको नेपालमा गणतन्त्र हुँदा त तपाईँको पश्चिमका विवेक शाह सैनिक सचिव, पूर्वका रुकमङ्गल कटवाल तपाईँको चाहिँ प्रधान सेनापति, पूर्वकै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री,
प्रधानमन्त्री। त्यसैले पूर्व र पश्चिमका चाहिँ यो खस बाहुनहरूलाई चाहिँ खस र बाहुनलाई उद्धार्नु भनेको पृथ्वीनारायण शाहको दिव्योपदेशको कुरा चाहिँ गणतन्त्र आउनुभन्दा अगाडि चाहिँ यिनै पूर्व र पश्चिमका चाहिँ विभिन्न मान्छेहरूको दरबारमा तिनीहरूले कब्जामा गरे,
ठ्याक्क दरबार चाहिँ तिनीहरूले कब्जा गरे। त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशभन्दा बाहिर गयो।
बाहिर गयो दरबार, त्यही भएर चाहिँ गणतन्त्र आयो। वास्तवमा यो पृथ्वीनारायण शाहको दिव्योपदेश चाहिँ पञ्चायतकालमा पनि राम्ररी चाहिँ लागू गराइएन। पृथ्वीनारायण शाहको दिव्योपदेशलाई चाहिँ पञ्चायतकालले पनि एउटा झारा टार्ने रूपमा मात्रै राख्यो। यदि पृथ्वीनारायण शाहको दिव्योपदेशलाई महत्त्वपूर्ण मान्ने, पृथ्वीनारायण शाहको नीतिअनुसार चल्ने हो भने नेपालका नोटहरूमा चाहिँ पृथ्वीनारायण शाहको तस्बिर राख्ने यस्ता कामहरू गर्थे र काठमाडौँमा चाहिँ ठुलो पृथ्वीनारायण शाह सम्बन्धी र एकीकरण सम्बन्धी चाहिँ ठुलो सङ्ग्रहालय राखेर चाहिँ विकास गर्न सकिन्थ्यो। पञ्चायतले पनि त्यो कुरा भएन र पञ्चायतमा पनि के देखिन्छ भने महेन्द्रको शासनकालसम्म पृथ्वीनारायण शाहकै केही विचारहरू चाहिँ महेन्द्रले लागू गरे।
त्यहाँनिर योगी नारायणनाथ हुनुहुन्थ्यो,
योगी नारायणनाथको ठुलो भूमिका छ। पछि पञ्चायत पनि तपाईँको वीरेन्द्रको कालमा र ऐश्वर्यको उसमा चाहिँ पञ्चायत पनि के भयो भन्दाखेरि पश्चिमाहरूको चाहिँ केन्द्र नियन्त्रणमा गएको हुनाले पञ्चायत व्यवस्था पनि पछिल्लो समयमा चाहिँ पश्चिमाहरूको नयाँ शिक्षा योजना लागू गर्नेदेखि लिएर यी कुराहरू पनि तपाईँको नीति विपरीत थिए।
त्यो पृथ्वीनारायण शाहको नीति विपरीत गयो।
त्यसैले त्यो कुरा चाहिँ मानिन्छ। र एउटा महत्त्वपूर्ण कुरा के देखिन्छ भने किर्तिपुरमा भएको बखत चाहिँ यो चाहिँ 1800 विषम 1823 ताका चाहिँ
त्यो किर्तिपुरको युद्धमा भगवन्तनाथलाई जोडिन्छ क्या, यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न।
यो पृथ्वीनारायण शाह
किन उहाँ पनि अब गोरखनाथकै अनुयायी भगवन्तनाथ पनि होइन, पछिल्ली नारायणनाथ पनि गोरखनाथकै अनुयायी।
हजुर अनि
र के पनि भनिन्छ भने भगवन्तनाथले जस्तो दोस्रो युद्ध हार्नुभयो, दोस्रो पटक पनि किर्तिपुरमा गोर्खाली सेनाले हारिसकेपछि तिमीले भैरवको साधना गरेका थिएनौ, पहिला भैरवको साधना गरेर अनि बल्ल त्यसपछि युद्ध जित्नेछौ भनेपछि पृथ्वीनारायण शाहले भैरवको साधना गर्नुभयो र तिम्रो सिमाना टिस्टा काँगडा हुनेछ भनेर भगवन्तनाथले तरवार दिएको भन्ने उल्लेख छ भन्ने पनि छ। यसबारेमा के छ तपाईँको अनुसन्धान?
एकदमै यो तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। पृथ्वीनारायण शाहकी छोरी विलास कुमारीको विवाह भगवन्तनाथकै कारणले सल्यानका राजासँग चाहिँ छोरासँग चाहिँ विवाह गराइदिएका थिए, त्यो महत्त्वपूर्ण छ। र भगवन्तनाथ चाहिँ गोरखनाथ सम्प्रदायका महत्त्वपूर्ण साधु पनि थिए र उनलाई नै पृथ्वीनारायण शाहले श्री छको उपाधि पनि लिएका थिए। र भगवन्तनाथकै उसपछि चाहिँ भैरवको पूजा पृथ्वीनारायण शाहले गरेपछि तेस्रो किर्तिपुर युद्धमा चाहिँ गोर्खालीहरूले जिते र त्यो किर्तिपुर ताका चाहिँ रामचन्द्र प्रसाईलाई चाहिँ पृथ्वीनारायण शाहले एउटा पत्र चाहिँ रामेछाप मुभिटारका रामचन्द्र प्रसाईलाई चाहिँ पत्र लेख्नु भएको छ। त्यो पत्रमा चाहिँ अङ्ग्रेजहरूको बारेमा पनि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको त्यहाँ चाहिँ उल्लेख गरिएको छ।
ए त्यो पत्रमा के छ, साधारण के भन्दा श्रोताहरूले त्यो कुरा पनि बुझ्न पाउनुहुन्छ।
अब फिलङ्गीले पेट पाउला, फिलङ्गी भनेको फिरङ्गीलाई फिलङ्गी भनेर लेखिएको,
पश्चिमतिर भएको, दक्षिणतिर भएको अङ्ग्रेजहरूलाई
अङ्ग्रेजहरूलाई चाहिँ पेट पाउला, आफ्नो पेट कसै गरी पनि दिनु छैन, पेट पायो भने थामन गाह्रो पर्ला र त्यसैले चाहिँ तिमीले के गर्दा र त्यहाँ चाहिँ अब अङ्ग्रेजहरू चाहिँ नेपालमा आउन सक्छ र तिमीले चाहिँ विभिन्न चाहिँ झारा बटुलेर चाहिँ हामीलाई सहयोग गर्नु, पैसा पनि सहयोग गर्नु। अङ्ग्रेज भनेको कस्तो हो भन्दाखेरि ब्वाँसो हो, त्यसले पेट पायो भने नेपाल पनि रहँदैन, गोर्खा पनि रहँदैन। नेपाल भनेको काठमाडौँ उपत्यका र गोर्खा पनि रहँदैन, त्यसैले हामीले यसलाई चाहिँ जोगाउनुपर्छ भनेर यसरी चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ ब्वाँसाको रूपमा चित्रित गर्नुभएको थियो। जुन कुरा चाहिँ भारतमा अङ्ग्रेजहरूको शासनले पनि त्यो कुरा चाहिँ स्पष्ट गर्छ। र यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यसरी चाहिँ रामेछापसम्म पनि पत्र व्यवहार गरेको देखिन्छ। उपत्यका, काठमाडौँ उपत्यका गोर्खा मात्रै नभएर रामेछापबाट देशभरिका विभिन्न ऊहरू र पूर्वतिरको अभियानमा त पोखरेल बन्धुहरूको पनि ठुलो हात छ, दुईजना पोखरेल बन्धुहरूको पनि ठुलो हात छ। त्यो चाहिँ एकीकरणको क्रममा पनि देखिएको छ। त्यसैले हामीले के देख्छौँ भन्दाखेरि पृथ्वीनारायण शाहको अभियानलाई चाहिँ हामीले चाहिँ घर घरमा लैजानुपर्छ र यो अभियानले नै हामीलाई चाहिँ महत्त्वपूर्ण चाहिँ ज्ञान दिएको छ। र पृथ्वीनारायण शाह नभएको भए आज नेपाल चाहिँ अङ्ग्रेजहरूको चाहिँ गुलाम हुन्थ्यो। त्यसैले त्यसबाट मुक्त भएर नेपालको मौलिक धर्म संस्कृति जोगाउने काम पनि पृथ्वीनारायण शाहबाट नै भएर किराँतकालको चाहिँ एकीकृत भएको राष्ट्रलाई पुनः एकीकरण गरेर चाहिँ किराँत इतिहाससँग पनि नेपालको इतिहास चाहिँ जोडाउने काम पनि पृथ्वीनारायण शाहले नै गर्नुभएको थियो। र अन्तिममा चाहिँ म योगी नरहरिनाथको एउटा कविता पाठ गरेर आजको यो चर्चा हाम्रो जुन छलफल छ यसलाई विश्राम गर्न चाहन्छु। योगी नरहरिनाथले के भन्नुहुन्छ भन्दाखेरि, हिमाल हाम्रो जगत जेठो मानव विकास, कैलाश टोपी मुकुट देवल शिवको निवास, आमा र बाबु जीवका शिव पार्वती बसेको, कैलाश हाम्रा राष्ट्रिय टोपी शिरमा बसेको, मणिका पद्म कैलाश दलमा प्रकृति देवीले वैदिक कालमा निर्माण गरी अलौकिक छविले राखेर हाम्रो राष्ट्रिय ध्वजा हातमा अटल, हिमाल वीर खोलेर हेर हृदय पटल। र वास्तवमा कैलाश मानसरोवर पनि नेपालकै थियो र खस साम्राज्य अन्तर्गत थियो र पछिल्लो समयमा पनि तपाईँको पञ्चायतकालसम्म पनि नेपालकै अधीनमा थियो। 1962को सन् 1962को युद्धपछि जसरी कालापानी तपाईँको चाहिँ इन्डियनहरूले क्याप्चर गरे, त्यस्तै कैलाश मानसरोवर पनि चिनियाहरूले क्याप्चर गरे। कैलाश मानसरोवर पनि नेपालमै थियो, जुन कुरा योगीले चाहिँ कैलाशदेखि गङ्गासम्मको मैदानको भूभाग नै नेपाल हो भन्ने कुरा उल्लेख गर्नुभएको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। र कैलाश भनेको हाम्रो चाहिँ मूल तपाईँको शैवको चाहिँ मूल केन्द्र हो। त्यो केन्द्रदेखि गङ्गासम्म नै नेपाल थियो, जुन कुरा चाहिँ किराँतकालीन इतिहासदेखि पछिल्लो समयको इतिहाससम्मले पनि यो कुराको चाहिँ पुष्टि गर्छ। त्यसैले पृथ्वीनारायण शाहलाई सम्झनु भनेको हामीले आफैले आफैलाई सम्झनु हो, आफैले आफैलाई गौरवान्वित हुनु हो। आज हामी नेपाल र नेपाली भनेर चिनिएका जुन छौँ, त्यो चिनिने कारण पनि पृथ्वीनारायण शाहकै अभियानले गर्दा हो। त्यसैले पृथ्वीनारायण शाहको अभियानलाई हामीले देशव्यापी बनाउनुपर्छ र दिव्योपदेशलाई चाहिँ राष्ट्रको मार्गदर्शक सिद्धान्तका रूपमा चाहिँ राख्नुपर्छ र नोटमा चाहिँ पृथ्वीनारायण शाहको तस्बिर चाहिँ राख्नुपर्छ। यस र काठमाडौँ उपत्यकाभित्र चाहिँ ठुलो पृथ्वीनारायण शाह लगायत नेपाल एकीकरणको चाहिँ लगायतका सामग्रीहरू राखेर ठुलो सङ्ग्रहालय बनाएर देश विदेशबाट आउने विभिन्न तपाईँको मानिसहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले पृथ्वीनारायण शाहको चाहिँ त्यो सङ्ग्रहालयमा देखाउन सक्यौँ भने यसले चाहिँ नेपालमा पुनः जागृत हुन्छ र नेपाल चाहिँ दक्षिण पूर्व एसियाको शक्तिशाली राष्ट्र बन्नेछ। यसले चीन र भारतको चाहिँ सेतुको रूपमा काम गर्नेछ भन्ने लाग्छ। त्यसैले पृथ्वीनारायण शाहको अभियानलाई चाहिँ घर घरमा पुर्याउनुपर्छ र हिजोको जस्तो आज चाहिँ पृथ्वीनारायण शाहको अभियान चाहिँ अलिकति बढेकै छ र पृथ्वीनारायण शाहलाई यो रूपले ल्याउने चाहिँ योगी नरहरिनाथलाई म पनि ज्यादै कृतज्ञता व्यक्त गर्दछु र योगी नरहरिनाथकै दिव्योपदेशको अभियानले चाहिँ
किनभने आखिर दिव्योपदेश त इतिहासको खोज गर्ने क्रममा योगी नरहरिनाथले नै ल्याउनु भयो।
योगीनाथले नै बाहिर ल्याउनु भयो। त्यसैले गर्दा योगी नरहरिनाथ र पछिल्लो समयमा राजा महेन्द्रले पनि पृथ्वीनारायण शाहका नीति केही लागू गरेको हुनाले राजा महेन्द्रसँग पनि पृथ्वीनारायण शाहसँग हामी जोड्न सक्छौँ। शाहवंशीय राजाहरूमा पृथ्वीनारायण शाह, बहादुर शाह र राजा महेन्द्रको चाहिँ उच्च रूपले मूल्याङ्कन पनि म गर्दछु। धन्यवाद।
यो पृथ्वीनारायण शाहको दिव्योपदेशमाथि प्रहार गर्नेहरूलाई तपाईँले अन्तिममा के सन्देश दिन चाहनुहुन्छ? किनभने उनीहरूले मूल मर्ममाथि प्रहार गर्छन् कि फोटो बोक्ने तर दिव्योपदेशमाथि प्रहार गर्ने
अब यो चाहिँ किनभने यहाँ चाहिँ मूल रूपले नेपाललाई जोड्ने काम चाहिँ पृथ्वीनारायण शाह र राजा महेन्द्रले गरेको हुनाले ती शक्तिहरूले चाहिँ पृथ्वीनारायण शाह र महेन्द्रको बारेमा सबभन्दा आक्रमण गर्छन् र बहादुर शाहको तिनीहरूले नामै लिँदैनन्।
सबभन्दा बढी आक्रमण गर्छन्।
र यदि पृथ्वीनारायण शाहको दिव्योपदेश भएन भने त पृथ्वीनारायण शाहको नीति कस्तो थियो, पृथ्वीनारायण शाहका के के कुराहरू थिए भन्ने त मान्छेले थाहा पाउँदैन। त्यसपछि पृथ्वीनारायण शाहलाई बिस्तारै मान्छेले बिर्सिँदै जान्छन् र नेपालको महत्त्व कम हुन्छ भनेर पृथ्वीनारायण शाहको दिव्योपदेशलाई हटाउनका लागि यिनीहरू लागि परेका हुन्। तर जनतामा चेतना र जागृति आएको हुनाले यस्ता यिनीहरू चाहिँ अराष्ट्रिय तत्त्व हुन् र यिनीहरूको चाहिँ हामीले भण्डाफोर गर्नुपर्छ र पृथ्वीनारायण शाह र दिव्योपदेशलाई सँगै लैजान सक्यौँ भने नेपालको एकीकरणको मर्म, भावना र त्यसको चाहिँ मूल उद्देश्यमाथि प्रकाश हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
र तपाईँले कार्यव्यस्तताका बिचमा पनि यो 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस जो पुस 27 गते आउँदैछ, यस सन्दर्भमा तपाईँ त यो राष्ट्रिय एकता अभियानमा लामो समयदेखि लाग्नुभयो। जति बेला नेपालमा माओवादको आवरणमा जो पश्चिमाहरूले चलाएका केमालवादीहरूले पृथ्वीनारायण शाहमाथि आक्रमण गरिरहेका थिए, त्यो सङ्कटको घडीमा पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियान मार्फत देशव्यापी रूपमा पृथ्वीनारायण शाहका विचारहरूलाई लैजाने जस्तो तपाईँ हुनुभयो, भरत बस्नेतजी हुनुभयो, जस्तो हाम्रो खगेन्द्र सिटौलाजीहरू हुनुभयो, जस्तो हाम्रो राजेन्द्र सापकोटा हुनुभयो, आरसी न्यौपानेजीहरू हुनुभयो, यो तपाईँहरूले धेरै लामो समयदेखि वैचारिक रूपमा लिएर जानुभएको थियो।
बस्ने खगेन्द्र सिटौला हो, म पनि
यो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद छ यो मौका दिनुभएको।